आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। आज पनि दैनिक राशिफल अन्तर्गत 2081 साल आश्विन 15 गते मङ्गलबारको राशिफल लिएर उपस्थित भइसकेको छु। त यहाँहरूलाई स्वागत गर्दै व्यक्ति व्यक्तिको जीवनमा आइपर्ने विभिन्न आरोह अवरोहहरूलाई विभिन्न ग्रह गोचरहरूले पार्ने प्रभावको विश्लेषण गरेर राशिफल तयार गरी यहाँहरू समक्ष उपस्थित भएको छु। त आज 2081 साल आश्विन 15 गते जन्मदिन मनाउनु हुने आदरणीय श्रोताहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भन्दै आउनु श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिने काम गरौँ। आज मिति विक्रम सम्वत 2081 साल आश्विन 15 गते मङ्गलबार, तदनुसार अक्टोबर महिनाको 1 तारिक 2024, श्री शाक्य 1946 नेपाल सम्वत 1144 यहाँलागा, शरद ऋतु, सूर्य दक्षिणायन, आश्विन कृष्ण पितृपक्षको चतुर्दशी तिथि 37 घडी 44 पला बेलुका 9 बजेर 3 मिनटसम्म। त्यस उपरान्त औँसी तिथि अर्थात् जमरे औँसी, पूर्व फाल्गुनी नक्षत्र 10 घडी 45 पला 10 बजेर 15 मिनटसम्म। त्यस उपरान्त उत्तर फाल्गुनी नक्षत्र। चन्द्रमा सिंह राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5 बजेर 57 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 5 बजेर 48 मिनटमा हुनेछन्। आजको दिनमान 29 घडी 38 पलाको रहेको छ। आदरणीय श्रोताहरू, यो च्यानललाई हजुरहरूले सब्सक्राइब र लाइक गर्न नभुलिदिनु होला। आउनु श्रोताहरू, राशिफल सुरु गरौँ। आजको पहिलो राशि रहेको छ
ॐ नमः शिवाय।
मेष राशि। मेष राशि हुने श्रोताहरू, आज तपाईँको स्वास्थ्यलाई विशेष ध्यान दिन आवश्यक देखिँदैछ। दिन आर्थिक रूपमा धेरै फाइदाजनक नहुन सक्छ, त्यसैले आफ्नो खर्चमा नियन्त्रण राख्नुहोस् र आवश्यकताभन्दा बढी खर्च नगर्नुहोस्। बच्चाहरूका समस्याहरूको समाधानका लागि केही समय छुट्याउनुहोस्। तपाईँको आँखाहरू चम्किनेछ र मुटुको धड्कनहरू तेज हुने सम्भावना देखिँदैछ। जब तपाईँ आफ्नो सपना राजकुमारीसँग भेट्नुहुनेछ। विदेशमा व्यापारिक सम्पर्कहरू बढाउने राम्रो समय हो। टिभी र मोबाइलको प्रयोग गर्नु गलत होइन, तर आवश्यकताभन्दा बढी तिनको प्रयोग गर्नु तपाईँको लागि महत्त्वपूर्ण समय खेर जान सक्ने सम्भावना देखिँदैछ। के तपाईलाई थाहा छ कि तपाईको जीवनसाथी वास्तवमै तपाईको लागि एक इमान्दार जस्तै छन्? यस कुरामा ध्यान दिनुहोस् र तपाई आफै देख्न पनि र अथवा प्रमाणित गर्न पनि सक्नुहुने देखिँदैछ। आज मेष राशि हुने श्रोताहरूले आज आफ्नो पूजा कोठामा चन्द्रमा यन्त्रलाई स्थापित गरेर त्यसको पूजा गरेर दिन शुभारम्भ गर्दा दिन राम्रो हुने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज तपाईँ खेलकुदमा सक्रिय भाग लिने सम्भावनाहरू देखिँदैछ, जसले तपाईँको स्वास्थ्यलाई सन्तुलित र तन्दुरुस्त राख्नेछ। तर कर सम्बन्धी नियमहरूलाई व्यवस्था गर्नु आज तपाईँका लागि गम्भीर समस्या पार्न सक्छ, त्यसैले यसतर्फ सजग रहनु आवश्यक छ। तपाईँ धार्मिक स्थल वा आफन्तको घरमा जाने सम्भावना छ, जसले तपाईँलाई आध्यात्मिक शान्ति दिनेछ। प्रेम जीवनमा आज एक अनौठो मोड आउन सक्छ, जसले तपाईँलाई नयाँ अनुभव दिन सक्छ। ध्यान दिनुहोस्, कुनै बाचा गर्नुभन्दा पहिले आफूले त्यसलाई पुरा गर्न सक्षम हुनुहुन्छ भन्ने सुनिश्चित गर्नुहोस्। आजको खाली समयलाई सदुपयोग गर्दै पुराना मित्रहरूलाई भेट्ने योजना बनाउनु राम्रो हुने देखिँदैछ। वैवाहिक जीवनमा धेरै उतार चढाव बावजुद पनि आज तपाईँ र जीवनसाथी बीचको प्रेमलाई फेरि नयाँ आँखाले हेर्न पाउनुहुने देखिँदैछ। वृष राशि हुने श्रोताहरूले आज अष्टगन्धलाई थोरै बुट्टे कपडामा बाँधेर साथमा बोकेर हिँड्दा दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आजको दिन विजय र उत्सवको अनुभूति हुने देखिँदैछ, जसले तपाईलाई निकै खुसी दिनेछ। तपाईँ आफ्नो यो उत्साहलाई दोब्बर बनाउन साथीहरूलाई पनि सहभागी गराउन सक्नुहुने देखिँदैछ। आर्थिक पक्षलाई सुदृढ बनाउन आज खर्चमा ध्यान पुर्याउन आवश्यक छ। परिवार र साथीहरूसँग रमाइलो समय बित्नेछ। प्रेम सम्बन्धमा आज कुनै पनि निर्णयमा हतार नगर्नु राम्रो हुने देखिँदैछ। कार्यक्षेत्रमा तपाईँले आफ्नो कुनै शत्रुलाई वास्तवमा तपाईँको शुभचिन्तक भएको थाहा पाउन सक्नुहुन्छ, जसले आश्चर्यजनक अनुभूति दिनेछ। साँझमा कुनै नजिकको व्यक्तिसँग समय बिताउने योजना बन्न सक्छ, तर कुनै विषयले तपाईलाई असहज बनाउन सक्छ र तपाईले निर्धारित समयभन्दा चाँडै घर फर्किन सक्नुहुन्छ। जीवनसाथीको स्वास्थ्यमा केही समस्या देखिन सक्छ, त्यसैले उनीप्रति विशेष ख्याल राख्नु उपयुक्त हुने देखिँदैछ। मिथुन राशि हुने श्रोताहरूले आज सरस्वतीको पूजा गरेर दिनको सुरुवात गर्दा दिन राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आजको दिन शारीरिक परिवर्तनले तपाईलाई आकर्षक र विश्वासी बनाउनेछ। व्यापारमा राम्रो नाफा कमाउने सम्भावना छ, जसले गर्दा तपाईको व्यवसायलाई नयाँ उचाइमा पुर्याउन सक्नुहुन्छ। तर आज घरको वातावरणले केही उदासी ल्याउन सक्छ। तपाईको रोमान्टिक कल्पनाहरू आज वास्तविकतामा परिणत हुन सक्छन्, जसले तपाईलाई खुसीको अनुभूति दिनेछ। करियरमा प्रगति, नयाँ सिप र प्रविधिहरू सिक्न महत्त्वपूर्ण हुनेछ। आज तपाईले अरूले के भन्छन् भन्ने कुरामा ध्यान दिनु आवश्यक छैन।
खाली समयमा एकान्तको आनन्द लिन मन पर्ने देखिँदैछ। दिनको अन्त्यतिर जीवनसाथीसँग राम्रो खाना र रोमान्टिक पलहरू बिताउन सकिने सम्भावना छ, जसले सम्बन्धमा मिठास ल्याउने देखिँदैछ। आज कर्कट राशि हुने श्रोताहरूले कमिलालाई मिश्री वा सक्खर चारो खुवाएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू आज बाहिरी गतिविधिहरूले थकावट र तनाव दिन सक्छन्, तर दिन चढ्दै जाँदा आर्थिक स्थितिमा सुधार आउने सम्भावना देखिँदैछ। आवश्यकता परेको समयमा तपाईलाई साथीहरूको साथ र सहयोग प्राप्त हुने देखिँदैछ। प्रेमको दृष्टिले दिन उत्कृष्ट हुनेछ। प्रेमको अनुभव लिनुहोस्। सेमिनार र गोष्ठीमा सहभागी भएर तपाईँ नयाँ विचारहरू पाउन सक्नुहुन्छ। घरका साना सदस्यहरूलाई लिएर तपाईँ आज कुनै पार्क वा सपिङ मलमा जान सक्नुहुन्छ। पछिल्लो समयमा तपाईँ र तपाईँको जीवनसाथी खुसी महसुस गरिरहनु भएको थिएन भने आज परिस्थिति बदलिन सक्छ। आज तपाईँ दुवैले रमाइलो समय बिताउन सक्नुहुने देखिँदैछ। आज सिंह राशि हुने श्रोताहरूले ताँबोबाट बनेको रिङ आफ्नो हातमा धारण गरेर दिनको सुरुवात गर्दा दिन राम्रो हुने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू आज आफ्नो स्वास्थ्यलाई राम्रो राख्न बोसोयुक्त र तारेका परिकारहरूबाट टाढा रहनुहोस्। सेयर बजारमा लगानी गर्नेहरूले आज सावधान हुनुपर्छ, किनकि पैसा डुब्ने सम्भावना प्रबल देखिँदैछ। समयमै सचेत हुनु तपाईँको लागि राम्रो हुनेछ। परिवारका सदस्यहरूले तपाईँको सकारात्मक दृष्टिकोणलाई मन पराउनेछन् र तपाईँलाई समर्थन गर्नेछन्। प्रेम जीवनमा आशाको नयाँ किरण देखिनेछ। सहकर्मी र वरिष्ठहरूबाट प्राप्त सहयोगले तपाईँको उत्साहलाई बढाउने देखिँदैछ। आज अचानक तपाईँले कामबाट छुट्टी लिने योजना बनाउन सक्नुहुन्छ र परिवारसँग समय बिताउन सक्नुहुन्छ। वैवाहिक जीवनमा केही सदस्य समस्यापछि तपाईलाई खुसी र शान्ति प्राप्त हुने प्रबल सम्भावना देखिँदैछ। आज कन्या राशि हुने श्रोताहरूले आज आफ्नो इष्टदेवलाई रातो अबिर चढाएर दिनको सुरुवात गर्नु दिन शुभ हुने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू आज तपाईँ आफूलाई शान्त र जीवनको आनन्द उठाउने सही मानसिक अवस्था पाउनुहुने देखिँदैछ। आर्थिक रूपमा तपाईँलाई विभिन्न स्रोतहरूबाट प्राप्त हुनेछ। परिवारलाई पर्याप्त समय दिनुहोस् र उनीहरूलाई महसुस गराउनुहोस् कि तपाईँ उनीहरूको हेरचाह गर्नुहुन्छ। टाढा रहेका प्रेमीहरूलाई आज आफ्नो प्रियजनको धेरै याद आउन सक्छ र रातको समयमा लामो फोन वार्ता गर्न सक्नुहुन्छ। आफ्नो काममा ध्यान केन्द्रित गर्नुहोस् र अरूबाट सहयोगको अपेक्षा नगर्नुहोस्। आजको दिन तपाईँका लागि फलदायी हुनेछ, किनकि कुनै कुरा तपाईँको पक्षमा हुनेछन् र तपाईँ प्रत्येक कार्यमा सफल रहनुहुनेछ। जीवन साथीसँगको समय पनि आज सामान्य दिनभन्दा राम्रो रहने देखिँदैछ। आज तुला राशि हुने श्रोताहरूले आज कसैसँग पनि झुटो कुरा नगर्ने र यदि झुटो बोल्नुभयो भने दिन नराम्रो हुने देखिँदैछ। त्यसैले आज झुटो नबोल्ने प्रतिबद्धता जनाएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू आज तपाईको स्वास्थ्य राम्रो रहने देखिन्छ भने पूर्ण आशा छ। यसमा सकारात्मक ऊर्जाका साथ तपाई आफ्ना साथीहरूसँग खेलकुद गर्ने योजना बनाउन सक्नुहुन्छ। यदि तपाई ऋणको लागि प्रयास गर्दै हुनुहुन्छ भने आज तपाईलाई ऋण स्वीकृत हुन सक्छ। परिवारका सदस्यहरूले तपाईको विचारको समर्थन गर्नेछन्। तपाई आफ्नो दृष्टिकोण सही प्रमाणित गर्नका लागि जीवनसाथीसँग विवादमा पर्न सक्नुहुन्छ, तर तपाईको साथीले बुद्धिमानी प्रदर्शन गर्दै तपाईलाई शान्त पार्नेछन्। महिला सहकर्मीहरूले आज तपाईलाई महत्त्वपूर्ण सहयोग प्रदान गर्नेछन्, जसले गर्दा अड्केका कामहरू पूरा हुनेछन्। तपाई आफ्नो खाली समय आफ्नो सेवा गर्नमा बिताउन चाहनुहुन्छ, तर अचानक कुनै काम आउनाले तपाईलाई यसमा अवरोध आउन सक्छ। यसले तपाईलाई अलि निराश बनाउने सम्भावना प्रबल देखिँदैछ। आज तपाई तपाईको जीवन साथीलाई प्रेम र माया बाँड्न पर्याप्त समय मिल्ने सम्भावनाहरू देखिँदैछन्। आज वृश्चिक राशि हुने श्रोताहरूले आफ्नो पूजा कोठामा दुर्गा कवच पाठ गरेर दिनको शुभारम्भ गर्नु उचित हुने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू आज बेकारको तनाव र चिन्ताले तपाईको जीवनलाई आनन्दलाई पूर्ण रूपमा चुस्त राख्न सक्ने छैन। यसबाट छुटकारा पाउन लाभदायक हुनेछ, किनभने यस्ता बानीहरूले तपाईको समस्यालाई मात्र बढाउँछ। सुझबुझका साथ काम गरेमा आज तपाई अतिरिक्त धन कमाउन सक्नुहुन्छ। परिवारमा नयाँ सदस्यहरूको आगमनको खबरले तपाईलाई उत्साहित बनाउनेछ। यस खुसीलाई सबैसँग बाँड्नका लागि समारोहको आयोजना गर्न पनि सक्नुहुने देखिँदैछ। प्रेमको मिठासले आज तपाईलाई जीवनलाई रङ्गीन बनाउनेछ। नयाँ योजना र कामहरूलाई प्रारम्भ गर्न आजको दिन उत्तम देखिँदैछ। फुर्सदको समयमा तपाईँ मोबाइलमा कुनै सिरियल हेरेर आनन्द लिन सक्नुहुन्छ। आजको साँझ तपाईँ र तपाईँको जीवन साथीका लागि विशेष रहने देखिँदैछ। आज धनुराशि हुने श्रोताहरूले आज आफ्नो बेडरुम सफा सुग्घर राख्ने काम गरेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरूका लागि आज पहिले दबिएका समस्याहरू पुनः सतहमा आउन सक्छन्, जसले तपाईलाई मानसिक तनाव दिन सक्छ। तपाईको वास्तविक योजनाहरूले धन ह्रास गराउन सक्छ। नकारात्मक प्रभाव पार्न सक्ने व्यक्तिहरूसँग दूरी राख्नुपर्ने देखिँदैछ। प्रेमको अर्थ आत्मीयता हो र आज तपाईले यसलाई गहिराईमा अनुभव गर्न सक्नुहुने देखिन्छ। कार्यक्षेत्रमा तपाईलाई नयाँ चुनौतीहरूको सामना गर्नुपर्नेछ। विशेष गरी यदि तपाईले कूटनीतिक ढङ्गले समस्याहरू समाधान गर्न नसक्नु भएमा चुनौतीहरू अझ जटिल बन्न सक्छन्। कुराहरूलाई सही तरिकाले बुझ्ने प्रयास गर्नुहोस्, अन्यथा तपाईले फुर्सदको समयमा अनावश्यक चिन्ताहरूमा समय खेर फाल्न सक्नुहुन्छ। वैवाहिक जीवनको धेरै फाइदाहरू हुन्छन् र आज तपाईले ती फाइदाहरूको आनन्द लिन सक्नुहुने सम्भावना देखिँदैछ। मकर राशि हुने श्रोताहरूले आज चन्द्रमाको पूजा गरेर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू आज तपाईँ खेलकुदमा भाग लिई स्वास्थ्यलाई तन्दुरुस्त राख्न सक्नुहुने देखिँदैछ। जसले कुनै नातेदारबाट पैसा उधारो लिएका छन् उनीहरूलाई आज त्यो पैसा फिर्ता गर्नुपर्ने देखिन्छ। तपाईँको दिनको योजना सावधानीपूर्वक बनाउन महत्त्वपूर्ण छ। सहयोगी व्यक्तिहरूसँग कुरा गर्नुहोस् जसले तपाईँलाई सहयोग गर्न सक्छन्। आज तपाईँ प्रेमको मिठास अनुभव गर्नुहुनेछ। तपाईँलाई आज आफ्नो क्षमताहरू देखाउने अवसरहरू प्राप्त हुनेछन्। तपाईँ आफ्नो छिपेको प्रतिभाको उपयोग गरेर दिनलाई उत्कृष्ट बनाउन सक्षम हुनुहुने सम्भावना देखिँदैछ। जीवन साथीसँग मिलेर केही रोमाञ्चक काम गर्न पनि योजना बनाउन सक्नुहुने प्रबल सम्भावना रहेको देखिन्छ। आज कुम्भ राशि हुने श्रोताहरूले आज आँटा र घिउ मिसाएर सुकेको नरिवलमा भरेर पिप्पलको फेदमा चढाएर दिनको सुरुवात गर्दा दिन अति शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू मानसिक रूपमा आज तपाईँ स्थिर महसुस गर्न सक्नुहुने छैन। त्यसैले ध्यान दिनुहोस् कि अरूसँग तपाईँको व्यवहार र बोल्ने तरिका कस्तो हुन्छ। तपाईँका मातापिता आज तपाईँको फजुल खर्च देखेर चिन्तित हुन सक्छन्, जसका कारण तपाईँलाई उनीहरूको रिसको शिकार बन्नु पनि पर्न सक्छ। आज तपाईँमा धैर्यको कमी हुनेछ, त्यसैले संयम राख्नु महत्त्वपूर्ण छ, किनभने तपाईँको वरपरका व्यक्तिहरूलाई दुखी पार्न सक्छ। बाह्य कुराहरूले अब तपाईँलाई खास महत्त्व नदिनेछ, किनभने तपाईँ सधैँ प्रेमको खुसीमा डुबेको महसुस गर्न सक्नुहुन्छ। आज विशेष र ठूलो व्यक्तिहरूसँगको भेटमा तपाईँको महत्त्वपूर्ण योजनाहरूको बारेमा चर्चा गर्नुहोस्। कुनै नयाँ काम सुरु गर्नु अघि अनुभवी व्यक्तिहरूसँग कुरा गर्नु आवश्यक छ। यदि आज तपाईँको समय छ भने त्यस क्षेत्रमा अनुभवी व्यक्तिहरूसँग भेट गर्ने प्रयास गर्नुहोस्। तपाईँ र तपाईँको जीवनसाथीबीच विश्वासको कमी हुन सक्छ, जसले आज वैवाहिक जीवनमा तनाव सिर्जना गर्न सक्ने प्रबल सम्भावना देखिँदैछ। आज मीन राशि हुने श्रोताहरूले आज तोरीको तेलमा पकौडा पकाएर कागलाई खुवाएर दिनको सुरुवात गर्नु दिन अति उत्तम देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको राशिफल यहीँ समाप्त भएको जानकारी गराउँदै भोलि फेरि अर्को राशिफल लिएर आउने बाचा गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। नमस्कार।